उपेन्द्र बुढाथोकी, त्रिशुली अस्पताल व्यवस्थापन समितिको अध्यक्षको रूपमा कार्यरत छु। हिजोको दिनमा भन्दा आजको दिनमा त्रिशुली अस्पतालले चाहिँ विश्वासको वातावरणलाई अझै प्रगाढ बनाएको छ। त्यस कारणले पनि होला आजको दिनहरूमा ओपिडीमा हाम्रो लगभग 730 जना चाहिँ ओपिडीमा बिरामीहरू आउने गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि नै हामीलाई च्यालेन्जिङको अवस्थाहरू सुरुवात भएको छ र त्यसलाई सहज बनाउनको लागि हामीले विभिन्न सिस्टम मार्फत चाहिँ अस्पताललाई उहाँहरूलाई सहज सरल तरिकाले अगाडि बढाउनलाई अगाडि बढिरहेका छौँ। हामीले अहिले अनलाइन टिकटिङ सिस्टम अगाडि बढाएका छौँ र त्यसले गर्दाखेरि टिकट लिन आउनको लागि सहज बनाउने कार्यहरू अगाडि बढेको छ। टिकट काउन्टरहरू हामीले बढाएका छौँ। त्यसै गरी फार्मेसीलाई चाहिँ दोहोरो दुईटा बनाएका छौँ। त्यसै गरी हामीले ल्याबको लागि स्क्यान गरेर चाहिँ हामीले ल्याब रिपोर्टहरू लिन सक्छौँ। त्यो मात्रै नभएर बस्ने ठाउँहरूको व्यवस्था र भित्र ओपिडी चेक जाँच गर्नको निमित्त सहज बनाएर सेक्युरिटी राखेर पालै पालोको सिस्टमहरूबाट चाहिँ हामीले व्यवस्थित अगाडि बढाएका छौँ। हामीले व्यवस्थापन समितिबाट राखेका कर्मचारीहरू चाहिँ त्यस्तो हामीले महिनावारी तलब नदिएको अवस्था, कठिन अवस्था परिरहेको आजसम्म छैन र कतिपय राज्य अहिलेको अवस्थामा आर्थिक रूपमा कमजोर बनिरहेको अवस्थामा लामो समयपछि चाहिँ तलब आउने गरेको छ। त्यसले गर्दाखेरि अलिकति कठिनाइको अवस्था भोगिरहेको छ। हामीले दुर्गम क्षेत्रहरूमा जुन स्वास्थ्य क्षेत्रमा चाहिँ थाहा नभएको बिरामीहरू, आफू बिरामी परेकाहरू र कतिपय कुराहरू चाहिँ भन्न नसकेको बिरामीहरूलाई ठाउँ ठाउँमा हामीले शिविर क्याम्पहरू सञ्चालन गरेको छ त्रिशुली अस्पतालले। र यहाँ आउने बिरामी भनेको रसुवाको तल्लो भेग कालिका स्थान र धादिङको उत्तरी भेगसम्म यहाँ आउने गर्दछ र प्रपर हामीले विपन्नलाई लक्षित गरेर गरिब विपन्नको लागि सहज होस् भनेर हामीले एसएसयु सेवाबाट चाहिँ जुन पहुँचको आधारमा मात्रै त्यो सेवा लिन नसकोस् भन्ने हेतुले हामीले ती लिएका एसएसयु सेवा लिएकाहरूलाई चाहिँ बाहिर देखाएर को कोले लिनुभएको छ पारदर्शिता सार्वजनिक गरेका छौँ। त्यो कारणले गर्दाखेरि लक्षित वर्गमा पुग्ने अहिलेको अवस्थामा लक्षित वर्गमा पुग्ने गरेको छ। त्रिशुली अस्पताल आइसकेपछि बिरामीको उपचार नभइकन चाहिँ पैसा छैन भनेर उपचार नभइकन पठाएको केसहरू छैन। हाम्रो यस क्षेत्रको मुख्यमन्त्रीको हुनुले पनि त्रिशुली अस्पतालमा सेवा सुविधा धेरै अगाडि बढेको छ। डाक्टर लिएर आउने केस होस्, विभिन्न मसिन खरिद गर्ने कुराहरू होस्, मेसिन पठाउने केस होस्, जस्तो अपरेसन गर्दा ओटीमा जिए मेसिन हामीले मुख्यमन्त्रीको कारणले गर्दाखेरि यहाँ आइपुगेको छ। हिजोको दिनहरूमा एपेन्डिसाइटिस साना बालबच्चाहरूको हुने गर्थेन, आजका दिनमा त्यो भएको छ। मेमोग्राम जुन ब्रेस्ट क्यान्सरको मेसिन पत्ता लगाउने मेसिन मुख्यमन्त्रीको कारणबाट र स्वास्थ्य मन्त्रीको कारणबाट आएको हो। त्यसै गरी युएसजी भिडियो एक्सरे गर्नको लागि बच्चाको अवस्था कस्तो छ, अपाङ्ग छ कि छैन भन्ने मेसिनहरू पनि प्रदेशबाट स्वास्थ्य मन्त्री मुख्यमन्त्रीको विशेष पहलबाट र उहाँले गर्दा आइपुगेको छ। अहिले त्यो मात्रै नभइकन यो कठिन परिस्थितिमा 730 जना बिरामीहरू आए, त्यसलाई सहज गर्दा गर्दा सिस्टममा लिएर लान हामीलाई कठिनाइ पर्यो। त्यसको लागि हामीले बिल्डिङको लागि हामीले मुख्यमन्त्रीलाई आग्रह गऱ्यौँ। उहाँले त्यति बेला भन्नुभयो, हामी राति 11 बजे समस्या परेर हामी निवासमा जाँदै गर्दाखेरि उहाँले नुवाकोटको अरू बजेट कटौती गरेर पनि त्रिशुली अस्पतालको लागि बिल्डिङ पर्नेछ भनेर उहाँले अहिलेलाई 5 करोड रुपियाँ विनियोजन गर्नुभएको छ। त्यसले बहुवर्षीयमा बनाउन सक्यो भने हाम्रो 37 करोडको लक्ष्य राखेको छ। त्यो कारणले गर्दाखेरि बहुवर्षीयमा जान सक्यो भने हामीले बिल्डिङको लागि पनि हामीलाई पर्याप्त हुनेछ। त्यो मात्रै नभएन, त्रिशुली अस्पतालले नै बागमती प्रदेश अन्तर्गत त्रिशुली अस्पतालले नै नर्सिङ चलाउन सक्नुपर्दछ। नर्सिङबाट चाहिँ यो अस्पताल चाहिँ आफै सस्टेन होस् भन्ने उद्देश्यले नर्सिङको लागि स्थानीय नगर प्रमुख राजन श्रेष्ठ र विशेष पहल मुख्यमन्त्रीज्यूले नर्सिङको लागि पनि हामीले फाइलहरू अगाडि बढेर हाम्रो चाहिँ अगाडि फाइल बढिसकेको छ, दर्ता प्रोसेसहरू सबै भइसकेको छ र यो प्रक्रिया पनि अगाडि बढिसकेको छ मुख्यमन्त्रीको कारणले गर्दाखेरि।
जस्तै स्थानीय वडा अध्यक्षहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सेवा प्रवाह गर्ने अस्पतालले चाहिँ नर्सिङ खोल्नुहुन्न, त्यो गर्दाखेरि सेवामा आँच आउन सक्छ भन्ने एक प्रकारको उहाँहरूको भनाइ छ। त्यो नर्सिङ खोल्दाखेरि त्यस्तो आँच आउँछ कि आउँदैन होला र नर्सिङ यहाँ पढाउनलाई चाहिँ उपयुक्त छ कि छैन जस्तो लाग्छ?
साँच्चै यो प्रश्न सुन्दै गर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि यहाँ भएको विशेषज्ञ डाक्टरहरूको वृद्धि विकास पनि हुन्छ, उहाँहरूले पनि केही नयाँ सेवाहरू दिन सक्ने र उहाँहरूको आम्दानीमा नै प्लस पोइन्ट हुने गर्छ। यो एउटा सहरबाट, काठमाडौँ भ्यालीबाट टाढा रहेको अस्पताल र अर्को कुरा यहाँका बालबच्चाहरू पढ्नको लागि कठिनाइको लागि अन्त जानु पर्दैन र त्यस कारणले गर्दाखेरि यहाँ नुवाकोटको लागि आर्थिक विकास चलायमान पनि हुन्छ। त्यो कारणले गर्दाखेरि नर्सिङले गर्दाखेरि धेरै कुराहरू सहजता र नुवाकोटलाई एउटा वृद्धि विकासको लागि आर्थिक परिवर्तन गर्नको लागि इट्टा थप्ने काम पनि गर्दछ। प्रहरीले हामीलाई सहजीकरण गरिरहनु भएको छ। त्यसको लागि प्रहरी एउटा अस्पतालमा स्वयं प्रहरी 24 घन्टा बस्ने व्यवस्था गर्नुभएको छ र पोस्टमार्टमको लागि चाहिँ हामीले घाम लागेको समयमा बिहानदेखि बेलुकासम्म यहाँ गर्ने गरेको छौँ र कतिपय कुराहरू नबुझ्दाखेरि प्रेसरहरू आउने गर्छ, उहाँहरूलाई कन्भिन्स गरिसकेपछि रातिको समयमा चाहिँ पोस्टमार्टमहरू हुँदैन कानुनी रूपले पनि। त्यस कारणले गर्दाखेरि उहाँहरू कन्भिन्स भएर जानुभएको छ आजको दिनसम्म। त्यस्तै गरेर कतिपय केसहरू डिएनए परीक्षणहरूको लागि पनि प्रहरीहरू आफै अग्रसर भएर चाहिँ काठमाडौँ पठाउनको लागि, टिचिङ हस्पिटल पठाउनको लागि पनि उहाँहरूले सहजीकरण गरिरहनु भएको छ। उहाँको र हाम्रो अस्पतालको सुमधुर सम्बन्ध र सहजीकरणको वातावरण बढिरहेको छ।
जस्तै यो 50 शय्याको हस्पिटल चाहिँ अहिले 100 शय्यामा कन्भर्ट भएको छ होइन, यो भौतिक पूर्वाधारको हिसाबले चाहिँ हस्पिटललाई अहिलेलाई ठिक छ कि अब केही पूर्वाधारहरू थप्नुपर्छ जस्तो लाग्छ?
अघि नै मैले साँच्चै भन्दाखेरि 100 बेडको लागि अझै भौतिक पूर्वाधारहरू थप्नको लागि मुख्यमन्त्रीज्यूको जुन वातावरण गर्नुभएको छ, थप गरेको छ त्यो बिल्डिङको लागि अहिलेको लागि हामी सफिसियन्ट जस्तो भइरहेका छौँ र भोलिको दिनहरूमा अप्ठ्यारा समस्या पर्ने कारणले गर्दाखेरि बिल्डिङको व्यवस्था यही वर्षदेखिबाट चाहिँ टेन्डर प्रक्रियाबाट अगाडि बढ्नेछ र यसले गर्दाखेरि रसुवा, नुवाकोट र धादिङको सम्पूर्ण बिरामीहरूलाई र जनताहरूलाई चाहिँ यसले सहज र सरल बनाउनेछ। त्रिशुली अस्पताल दिनानुदिन आज राम्रो कुराहरू र परिवर्तनको कुराहरूमा अगाडि बढेको छ। समय समय विश्वदेखि लिएर सबै क्षेत्रमा टेक्नोलोजीहरू, नयाँ प्रविधि, नयाँ प्रक्रिया र त्यो सँगसँगै त्रिशुली अस्पतालले पनि नयाँ प्रविधि र समय समयको सेवा र विभिन्न सेवाहरूलाई अगाडि बढाएको छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा त्रिशुली अस्पताललाई यहाँको अवस्था र सहजताले बुझ्दिन र यथार्थ के हो, त्रिशुली अस्पतालले सेवा कसरी प्रदान गरेको छ, कस्तो रात्रि समयदेखि लिएर अप्ठ्यारो समयमा पनि कसरी सेवा प्रदान गरेको छ त्यो कुरा र त्रिशुली अस्पताल भन्ने बित्तिकै एकदम संवेदनशील ठाउँ हो र जुन बिरामी हुँदै गर्दाखेरि बिरामीको परिवारहरू अलि प्रेसर र अलि प्रेसर अवस्थामा आउने गर्छ, पीडाको अवस्थामा आउने गर्दछ। त्यसलाई चाहिँ हाम्रो डक्टरहरूले सहजताले र कसैलाई पनि लाहा पाखा नगरिकन र के भन्छ, आफ्नो मान्छे भइसकेपछि हेर्छ नत्र हेर्दैन भन्ने जुन सोचाइ छ त्यो सोचाइलाई टाढा राखेर हामीसँग आउने सम्पूर्ण बिरामीहरू त्रिशुली अस्पताल आइसकेपछि ती बिरामीहरू सम्पूर्ण हाम्रा हुन्, हाम्रा परिवारका हुन् भन्ने उद्देश्यले हाम्रा डाक्टरदेखि कर्मचारीले त्यो सेवा प्रदान गरेको छ। त्यसरी बुझिदिनको निमित्त सम्पूर्ण यहाँ त्रिशुली अस्पताल आउने बिरामी र बिरामीको आफन्तहरूलाई म